नमस्कार, यो एभेन्युज खबरको संकेत हो। तपाई अहिले एभेन्युज एट 2 मा हुनुहुन्छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मूल खबर। दोलखाबाट जन्ती बोकेर आएको बस सिन्धुपाल्चोकमा दुर्घटना हुँदा 3 जनाको मृत्यु, बेहुला सहित 52 जना यात्रु घाइते। काठमाडौँमा सेतो मच्छिन्द्रनाथको रथ यात्राको रौनक। जात्राको चौथो दिन आज रथलाई लगनटोल स्थित आमारुख परिक्रमा गराइने। शिक्षकलाई राजनीतिबाट मुक्त गर्ने प्रक्रियामा दलहरूकै असन्तुष्टि। शिक्षकलाई कारवाही गरेर देखाउन शिक्षक महासंघको चुनौती।
राजनीतिक गतिविधिमा सहभागी हुन पाइँदैन।
बागलुङको कुडुलेमा शालिग्राम संग्रहालय निर्माण गरेपछि पर्यटकको ओइरो। एक वर्षमा 1 लाख भन्दा बढीले गरे अवलोकन।
एउटा शालिग्रामको दर्शन गर्नु भनेको।
र भारतमा लोकसभा निर्वाचन अन्तर्गत आज पहिलो चरणको मतदान जारी। चुनावको अन्तिम परिणाम भने जुन 4 मा मात्रै आउने। अब खबरको सिलसिला प्रारम्भ गरौं सिन्धुपाल्चोकमा जन्ती बस दुर्घटना सम्बन्धी प्रसंगबाट। सिन्धुपाल्चोकमा भएको बस दुर्घटनामा परी मृत्यु भएका 3 जनाको पहिचान खुलेको छ। दुर्घटनामा दोलखा भीमेश्वर नगरपालिका 1 का 18 वर्षीय शिव श्रेष्ठ, 70 वर्षीय मानबहादुर थामी र 19 वर्षीय दिपेन्द्र थामीको मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार 7 जना मध्यम घाइते भएका छन् भने 45 जना सामान्य घाइते भएका छन्। त्रिपुरा सुन्दरी गाउँपालिका 5 धारावतीमा जन्ती बोकेको बस आज बिहान 7:20 दुर्घटना भएको हो। बसमा 55 जना सवार थिए। बस अनियन्त्रित भएर दुर्घटना भएको यात्रुहरूले बताएका छन्। दोलखाबाट जन्ती बोकेर पिस्करतर्फ जाँदै गरेको बा 4 ख 5616 नम्बरको बस धारावतीमा दुर्घटना भएको हो। बस सडकभन्दा 100 मिटर तल खसेको बताइएको छ। दुर्घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
गाउँ दोलखा सुस्पा ठाइलान यौतन यो मुलाबारीको जन्ती ब्याउलिका र।
प्रधानमन्त्री पुष्पकमल दाहालसँग हमासको कब्जामा रहेका विपिन जोशीको परिवारले भेट गरेका छन्। आज बिहान प्रधानमन्त्री निवास बालुवाटारमा जोशीका बुबा आमा सहित परिवारले भेट गरेका हुन्। भेटमा जोशीको परिवारले विपिनको रिहाईका लागि थप पहल गरिदिन आग्रह गरिदिन प्रधानमन्त्रीलाई ध्यानाकर्षण गराएका छन्। प्रधानमन्त्रीले आफू विपिनको रिहाईका लागि चिन्तित रहेको र रिहाईका लागि निरन्तर पहल गरिरहेको बताउँदै छिट्टै सकारात्मक परिणाम आउनेमा आशावादी रहेको प्रतिक्रिया दिएका छन्। यसअघि जोशीको परिवारले रिहाईका लागि विश्व समुदाय समक्ष अपिल गरेका छन्। विपिनका बुबा आनन्द, आमा पद्मा र बहिनी पुष्पा जोशीले हिजो नेपालका लागि इजरायली राजदूत खनान गोडेरलाई भेटेर सकुशल रिहाईको लागि अपिल गरेका हुन्। हमासको नियन्त्रणमा रहेको करिब 7 महिनासम्म विपिनको अवस्था थाहा नहुँदा आफूहरू इन्तु न चिन्तु भएको परिवारका सदस्यको गुनासो छ। अन्तर्राष्ट्रिय रेडक्रस, इजरायल र अन्तर्राष्ट्रिय समुदायले कूटनैतिक पहल गरेर विपिनलाई सुरक्षित घर फर्काइदिन परिवारको अपिल छ। सुदूरपश्चिम विश्वविद्यालयको कृषि विज्ञान संकायमा अध्ययनरत विपिन सहितका 49 नेपाली विद्यार्थी लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत गत भदौ 27 गते इजरायल पुगेका थिए। तर इजरायल प्यालेस्टाइन युद्धका क्रममा गत असोज 20 गते हमासले गरेको हमलामा परी 10 नेपाली विद्यार्थीको मृत्यु भएको थियो भने विपिन लगायत थुप्रैलाई नियन्त्रणमा लिएको थियो। कंग्रेस सांसद दीपक खड्काले 15 वर्षदेखि कब्जा गरेको लैनचौर स्थित स्काउटको जग्गा र भवनमा जिल्ला प्रशासन कार्यालय काठमाडौँले बिहिबार राति सिल गरी नियन्त्रणमा लिएको छ। काठमाडौँका सहायक प्रमुख जिल्लाधिकारी हरिप्रसाद शर्मा, लैनचौर प्रहरी वृत्तका डीएसपी सत्यनारायण थापा र काठमाडौँ महानगरपालिका वडा नम्बर 26 का वडाध्यक्ष ख्याम तिवारी लगायतको टोलीले उक्त जग्गा भएको क्षेत्रमा सिलबन्दी गरी नियन्त्रणमा लिएको हो। प्रशासन र प्रहरीको टोली दिउँसो नै सिल गर्न लैनचौर पुगेका थिए। हडपिएको जग्गा सरकारको नियन्त्रणमा ल्याएर बिहिबारदेखि नै उक्त क्षेत्रमा प्रहरीद्वारा सुरक्षा दिन थालिएको थियो। स्वयंसेवी संस्था स्काउटसँग 3 रोपनी जग्गा भाडामा लिई आसपासमा थप 9 रोपनी जग्गा 15 वर्षदेखि नेपाल संखुवा सभाबाट प्रत्यक्ष निर्वाचित सांसद खड्काले हडपेका थिए। उनी सञ्चालक रहेको श्री खड्का ल्यान्ड डेभलपमेन्ट प्रणालीले स्काउटको जग्गा लिएर व्यापारिक प्रयोजनका लागि अन्य व्यावसायिक संस्थाहरूलाई भाडामा लगाएका थिए। 3 रोपनी जग्गाको भाडा सम्झौता 5 वर्ष अघि नै सकिए पनि उनले स्काउटलाई फिर्ता गरेका थिएनन्। 2 वर्ष अघि उच्च अदालत पाटनले फिर्ता गर्नुपर्ने फैसला सुनाए पनि अटेर गरी कब्जामै राखेका थिए। काठमाडौँमा प्रसिद्ध सेतो मच्छिन्द्रनाथको रथयात्रा आज पनि हुँदैछ। जात्राको चौथो दिन आज लगनटोलमा अवस्थित आमारुख परिक्रमा गराइन्छ। अन्तिम दिन वैशाख 8 गते साँझ लगनबाट मूर्तिलाई पुनः खटमा राखी ज्याबहाल युतुननी, कोहिटी, भीमसेन स्थान, मरु, यटखा, नरदेवी, किलागल, भेडासिंह, केलटोल हुँदै मच्छिन्द्र बहाल स्थित मन्दिरमा विराजमान गराएपछि जात्रा सम्पन्न हुन्छ। दरबार मार्गबाट सुरु हुने यो यात्रा लगनमा गएर टुङ्गिन्छ। हिजो रथलाई हनुमान ढोका दरबार परिसर, मरुटोल, चिकुमुगल, जैसीदेवल, ज्याबहाल हुँदै लगन चोक पुर्याइएको थियो। मच्छिन्द्रनाथको रथ लगन पुगेपछि यसको स्वागत गरी भोज गरिन्छ। वर्षा र सहकालका देवता मानिने सेतो मच्छिन्द्रनाथको रथलाई दोस्रो दिन बुधबार काठमाडौँको असनबाट तानेर हनुमान ढोका पुर्याइएको थियो। तीनधारा पाठशालाबाट सुरु भएको रथ जात्रालाई पहिलो दिन मंगलबार जमलबाट तानेर असन पुर्याइएको थियो। पानी, सहकाल र दीर्घ जीवनको कामना गर्दै यो रथ जात्रा निकाल्ने गरिन्छ। सेतो मच्छिन्द्रनाथलाई करुणाको खानीको रूपमा पनि लिइन्छ। हिन्दू तथा बौद्ध धर्मावलम्बीले संयुक्त रूपमा आस्था प्रकट गर्ने मच्छिन्द्रनाथको देवतालाई करुणाका प्रतीकका रूपमा सम्मान गरिन्छ। यो रथ 32 हात अग्लो उचाइमा बनाइन्छ। मल्लकालीन राजा यक्ष मल्लको पालामा यो जात्रा सुरु भएको मानिन्छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले राजनीतिक दलमा आबद्ध शिक्षकहरूलाई कारवाही गर्ने प्रक्रिया अगाडि बढाएसँगै सत्तारूढ दलका नेताहरू नै असन्तुष्ट देखिएका छन्। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले शिक्षकहरू कुनै पनि राजनीतिक दलको समितिमा रहेको भेटिए कारवाही गर्न भन्दै मन्त्रालयले शिक्षा तथा मानव स्रोत विकास केन्द्रलाई पत्राचार गरेपछि त्यसमा दलहरूले असन्तुष्टि जनाएका हुन्। नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले शिक्षकहरू विद्यालय समयमा राजनैतिक गतिविधिमा संलग्न हुन नपाए पनि अतिरिक्त समयमा आफ्नो आस्था र विचार अनुरूप गतिविधिमा संलग्न हुन पाउने बताउँछन्।
राजनीतिक गतिविधिमा सहभागी हुन पाइँदैन। विद्यालय समयमा पढाउने हो। विद्यालय समयमा उहाँहरूले पढाउने कुरालाई ग्याप गरेर छोडेर अरू कुनै क्रियाकलापमा सभा, जुलुस, सम्मेलन, झन्डा, चुनाव बोकेर चुनावमा हिँड्नुभयो भनेदेखि कानुन विपरीत हुन्छ, त्यो पनि मान्न सकिँदैन। तर विद्यालय समय बाहेक अतिरिक्त कुनै आस्था विचार दृष्टिकोण राखेर कुनै चाहिँ क्रियाकलाप गतिविधिमा सहभागी हुन्छन् भनेदेखि त्यो उनीहरूको संविधानको हक अधिकार प्रयोगको रूपमा हामीले बुझ्नुपर्छ।
पूर्व सांसद समेत रहेका नेकपा एमालेका प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले शिक्षा मन्त्रीले सो निर्णय गर्नु अघि सरकारवाला शिक्षक संघ संगठनहरूसँग छलफल गर्नुपर्ने बताए।
हो नि, पेसागत व्यवसाय आर्थिक अधिकारै हो नि त्यो अधिकार भनेको। त्यो चिजलाई चाहिँ व्यवस्थापन कसरी गर्ने त भन्ने कुरा उहाँले सिङ्गो क्याबिनेटमा पनि छलफल गर्नु पऱ्यो। प्रधानमन्त्रीजी या रुलिङ पार्टीका नेतृत्वहरूसँग बसेर छलफल गर्नु पऱ्यो, एउटा कमन धारणा बनाउनु पऱ्यो।
नेपाल शिक्षक महासंघका अध्यक्ष कमला तुलाधरले संविधान र ऐन कानून नै परिवर्तन गरेर शिक्षकहरूलाई कारवाही गर्न शिक्षा मन्त्रीलाई चुनौती दिइन्।
कार्यकारिणी पदमा बस्न पाइँदैन भनेको छ, कसैको सदस्यता लिन हुन्न भन्ने खालको त्यसमा छेकबार छैन। होइन, उहाँले संविधानै चेन्ज गरेर ऐन नियम नै चेन्ज गरेर कारवाही गर्नुहुन्छ भने त हामी पनि चुनौती दिन्छौँ, कारवाही गरेर हेर्नुहोस् नि त उहाँले।
आफ्नो परिभाषित जिम्मेवारी र कर्तव्य पूरा गर्न शिक्षकहरू दृढ रहेको भन्दै कार्यालय समय बाहेक आफ्नो आस्था अनुसारको काम गर्न पाउनुपर्ने दल र शिक्षक सम्बद्ध संघ संस्थाको भनाइ छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले पूर्व श्रम मन्त्री भरत सिंह भण्डारीले गरेका 3वटा विवादास्पद निर्णयहरू खारेज गरेको छ। श्रम मन्त्री डोलप्रसाद अर्यालले मागपत्रको प्रमाणीकरण, अनिवार्य अंग्रेजी भाषा र पूर्व प्रस्थान अभिमुखीकरणको शुल्क सम्बन्धी निर्णयहरू खारेज गरेका हुन्। श्रमिकले विदेश जाँदा न्यूनतम अंग्रेजी भाषा जानेकै हुनुपर्ने गरी गएको मङ्सिरमा भएको निर्णय खारेज भएको छ। यो सँगै अब खाडी देशमा जाने श्रमिकले अंग्रेजी भाषा जानेको हुनुपर्ने व्यवस्था कार्यान्वयन नहुने भएको छ। यस्तै गएको असोजमा भएको अभिमुखीकरण तालिम सञ्चालन कार्यविधि 2076 को दोस्रो संशोधन सम्बन्धी निर्णय पनि खारेज भएको मन्त्रालयले जनाएको छ। यसअघि श्रमिकले लिनुपर्ने अभिमुखीकरण कक्षा बापतको शुल्क 4 गुणाले बढाउँदै खाडी देश जान अंग्रेजी र सम्बन्धित देशको भाषा, कक्षा र परीक्षा अनिवार्य गर्ने निर्णय भएको थियो। नयाँ श्रम स्वीकृति लिएर विदेश जाने श्रमिकले लिनुपर्ने पूर्व प्रस्थान अभिमुखीकरण तालिम बापतको 2800 रुपैयाँ पुर्याउने निर्णय अब कार्यान्वयन हुने छैन। नयाँ निर्णयसँगै यस बापतको शुल्क 700 रुपैयाँ नै कायम हुनेछ। यस्तै वैदेशिक रोजगारको मागपत्र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र वैदेशिक रोजगार विभागबाटै प्रमाणीकरण गर्ने व्यवस्था पनि खारेज भएको छ। अब निर्देशिका बमोजिम मागपत्र प्रमाणीकरणको काम सम्बन्धित देशमै रहेका नेपाली दूतावासले मात्रै गर्ने भएका छन्। सगरमाथा आरोहणका लागि यो वसन्तमा नयाँ बाटो सञ्चालनमा ल्याइएको छ। पहिलो आधार शिविर नजिक रहेको लो ला पिक आसपास सन् 2014 अगाडि प्रयोग भएको रुट नजिकै भएर नयाँ बाटो तयार पारिएको हो। सगरमाथा आरोहणका लागि बाटो बनाउन गएका 8 अनुभवी हिमालमा बाटो बनाउने व्यक्ति शेर्पाले सगरमाथाको आधार शिविरदेखि दोस्रो शिविरसम्मको बाटो तयार पारेका हुन्। यो पटक विगतका वर्षमा प्रयोग भएको रुटमा हिउँ अस्थिर देखिएकाले पुरानो रुट नजिकै भएर दोस्रो शिविरसम्मको रोप फिक्सिङ पूरा भएको पर्यटन विभागले जनाएको छ। सन् 2013 देखि 2014 सम्म प्रयोग भएको बाटोमा हिउँको अवस्था अस्थिर देखिएकाले नयाँ बाटो निर्माण गरेको हो। सगरमाथा आधार शिविरदेखि दोस्रो शिविरसम्मको बाटो बनाउन सगरमाथा प्रदूषण नियन्त्रण समिति SPCC बाट चैत 1 गते आधार शिविरमा क्षमा पूजा गरी हिउँ कुल्चिएर अघि बढेका 8 जना अनुभवी शेर्पाको समूह दोस्रो शिविरसम्मको बाटो तयार पारेर आधार शिविर फर्किएका हुन्। दोस्रो शिविर माथिको बाटो बनाउने जिम्मा यो पटक पर्वतारोहण सञ्चालक संघका तर्फबाट सेभेन समिट ट्र्याक्सले पाएको छ। टोली दोस्रो आधार शिविरदेखि चुचुरोसम्मको बाटो बनाउने तयारीमा लागेको छ। नयाँ शैक्षिक सत्रका लागि 7,13,000 विद्यालय उमेर समूहलाई विद्यालयमा ल्याउने गरी देशभर विद्यार्थी भर्ना अभियान जारी छ। विद्यालय व्यवस्थापन समिति र शिक्षक अभिभावक संघले विद्यालयमा भर्ना भएका विद्यार्थीलाई पाठ्यपुस्तक वितरण गर्दै देशभर अभियान जारी राखेका छन्। सोही क्रममा मोरङको रंगेलीमा पनि शिक्षकहरू घरघरै पुगेर विद्यार्थीलाई विद्यालय आउन आह्वान गरिरहेका छन्।
गुणस्तरीय शिक्षा प्राप्तिको सुनिश्चितता भन्ने छ। यो नारालाई साकार गर्नको लागि हाम्रो श्री आदर्श माध्यमिक विद्यालय रङ्गेली 7 मोरङले पनि सबै यो हाम्रो सेवा क्षेत्र क्याचमेन्ट एरिया भन्छ, आधी घन्टाको हेर्दाखेरि पैदल यात्राले आधी घन्टाको एरियालाई चाहिँ हामीले क्याचमेन्ट एरिया मानेका छौँ। यो भित्रका सबै बालबालिकालाई चाहिँ हाम्रो विद्यालयमा भर्ना गर्नको लागि अहिले हामी प्रत्येक अभिभावकको घर घरमा गएर विद्यालय नआउने बालबालिकालाई आउने बनाउने र आइरहेकोलाई अझ बढी निरन्तरता दिनको लागि हामी यो अभियानमा जुटिरहेका छौँ।
अभियानकै क्रममा वैशाख 10 गते उक्त दिनसम्म भर्ना भएका विद्यार्थीलाई पोसाक र छात्रवृत्ति प्रदान गर्ने कार्यक्रम छ। भर्ना अभियान कार्यक्रम अन्तर्गत विद्यालय जाने उमेर समूह 5 वर्षका 5 लाख र 5 वर्ष उमेर पुगेका तर विद्यालय छाडेका 2,13,000 विद्यार्थीलाई विद्यालयमा ल्याउन र टिकाइराख्ने लक्ष्य छ। अभियान अन्तर्गत शैक्षिक सत्र 2081मा 12,13,000 बालबालिकालाई विद्यालयमा ल्याउने लक्ष्य पनि छ। यो वर्ष भर्ना अभियानसँगै सबै विद्यार्थीको हात हातमा पाठ्यपुस्तक पुगेको छ। जनक शिक्षा सामग्री संस्थाले कक्षा सुरु हुनु 4 दिन अघि अर्थात् चैत 27 गतेबाट सबै विद्यालयमा पाठ्यपुस्तक पुर्याइसकेको छ। वसन्त ऋतुको आगमनसँगै सिन्धुलीको बीपी र मदन भण्डारी राजमार्ग आसपासका वनवाटिकाले यात्रुलाई लोभ्याउन थालेको छ। चुरे क्षेत्रमा रहेका राजमार्ग आसपासका वनवाटिकाका वनस्पतिहरूमा देखिएका नयाँ पालुवा र सुगन्धित फूलले राजमार्गमा सुन्दरता थपेको देखिन्छ।
दर्शकहरू, आज हामी विगतभन्दा केही फरक प्रकृतिको समाचार सम्प्रेषणको यो तयारीमा जुटेका छौँ। पृष्ठभूमिमा यहाँहरू देख्न सक्नुहुन्छ, यो वसन्त ऋतु लागेसँगै सिन्धुली जिल्लाको यो बीपी राजमार्ग र मदन भण्डारी राजमार्ग अहिले शोभायमान बनेको छ। वसन्त ऋतुको आगमनसँगै मदन भण्डारी राजमार्ग र बीपी राजमार्ग आसपासमा रहेका बोट वृक्षहरूमा अहिले नयाँ पालुवा पलाएसँगै अहिले बीपी राजमार्ग र मदन भण्डारी राजमार्गमा यात्रा गर्ने यात्रुहरूलाई मनमोहक दृश्यले आनन्दित तुल्याएको छ। र विगतका दिनहरूमा यो राजमार्गमा यात्रा गर्दाखेरि केही कष्टकर हुने देखिए तापनि तर यो वसन्त ऋतु लागेसँगै यो राजमार्ग आसपासमा रहेका साल, सिसौ लगायतका विभिन्न प्रजातिका बोट वृक्षहरूमा नयाँ पालुवा पलाएसँगै र फुलहरू फुलेसँगै यो राजमार्गको यात्रा अहिले आनन्दमय बनेको छ। र हामी देख्न सक्छौँ यो राजमार्ग अहिले नेपालको नभएर विदेशी राजमार्ग जस्तो अहिले सौन्दर्यमय देखिएको छ। र यो राजमार्गमा गुड्ने सवारी साधनहरूले अहिले सहज ढङ्गले यात्रा गरिरहेको अवस्थामा यहाँका यी राजमार्गका दृश्यहरूले यात्रा गर्ने यात्रुहरूलाई मन्त्रमुग्ध तुल्याएको छ।
जङ्गलमा रहेका विभिन्न किसिमका पशुपन्छीहरूको सुमधुर किसिमको स्वरहरू सुन्दै र तिर्खा लाग्दैको अवस्थामा चुरे क्षेत्रबाट पलाएको कञ्चन पानीले प्यास मेटाउँदै विगतको वर्षभन्दा यस वर्ष वसन्त ऋतुसँगै सवारी साधन र यात्रुहरूको घुइँचो पनि बढेको छ।
र यो चुरे भावर क्षेत्रमा पर्ने यो बीपी राजमार्ग र मदन भण्डारी राजमार्गबाट यातायातका साधनहरू आफ्नो गन्तव्यमा पुग्ने क्रममा यो राजमार्गहरूका मनमोहक दृश्यहरू सँगाल्दै र अवलोकन गर्दै अलि यात्रुहरूले यात्रा गर्दाखेरि अत्यन्त आनन्द महसुस गर्नुभएको छ। र यहाँ विभिन्न चराचुरुङ्गीहरूको आवाज, वन्य जन्तुहरूको प्रत्यक्ष अवलोकन आदि कारणले गर्दा पनि यो वसन्त ऋतुको यात्रा बीपी राजमार्ग र मदन भण्डारी राजमार्गमा सहज, सुन्दर र आकर्षक बनेको छ। एभेन्युज खबरका लागि शङ्कर कार्की, बीपी राजमार्ग, सिन्धुली।
खबरको सिलसिला अझै जारी छ, हामीसँग रहनुहोला। अब बाँकी खबर। वीरगञ्जको महावीर स्थानमा रहेको पम्प बिल्डिङमा प्रहरीले छापा मारेर करोडौं मूल्यको तस्करीका कपडाहरू बरामद गरेको छ। विशेष सूचनाको आधारमा पम्प बिल्डिङको विभिन्न गोदाममा जिल्ला प्रहरी कार्यालयको विशेष टोलीले छापा मारेको हो। पम्प बिल्डिङको भवनमा रहेको विभिन्न गोदामबाट सुट प्यान्ट, कुर्ता सुरुवाल, साडी सहितका धेरै परिमाणमा थानका कपडा बरामद भएको प्रहरीले जनाएको छ।
वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 6 स्थित रहेको कम्पनी बिल्डिङमा कोठा भाडामा लिई गोदाम बनाई राखेको र विभिन्न भाडा अवैध कपडामा चोरी तस्करी गरेर गोदाममा ल्याएर गरेर राखेको भन्ने सूचना प्राप्त भएपछि हामीले नै यहाँबाट विशेष टोली नै पठाएर हाम्रो टोलीले दुईवटा गोदाममा छापा मारेको छ। सर्टिङ सुटिङ लगायतका कपडाका सामानहरू बरामद गरेर लिएर आएको छौँ र अब यसलाई चाहिँ भन्सारमा लिएर जाने प्रक्रियामा छ र यसको अन्दाजी मूल्य चाहिँ हामीले करिब 1 करोड 20 लाख जतिको अन्दाजी मूल्यमा हामीले अनुमान गरेका छौँ।
तस्करी गरी भन्सार छलेर ल्याएर भण्डारण गरिएको अवस्थामा कपडा बरामद भएको हो। गोदामबाट झण्डै दुई गाडी कपडा प्रहरीले नियन्त्रणमा लिएको छ। फुके तस्करहरूबाट ढुवानी गराई सो गोदाममा कपडा भण्डारण गरेर राख्दै आएको पाइएको छ। प्रहरीले सटिङ सुटिङको थान, सुटपिस, साडी, पर्दा लगायतका तस्करीको कपडाहरू ठूलो परिमाणमा बरामद गरेको हो। गोदाममा बिहिबार वीरगञ्ज 6 बस्ने राम एकवाल कुशवाहा र 16 आकाश गुप्तको रहेको प्रहरीले जनाएको छ। कुशवाहाको गोदाममा 40 लाख र गुप्ताको गोदामबाट 80 लाख बराबरको कपडा बरामद भएको प्रहरीले जनाएको छ। बरामद भएको कपडा प्रहरीले वीरगञ्ज भन्सार कार्यालयलाई बुझाउने जनाएको छ।
बागलुङमा शालिग्राम संग्रह गरी संग्रहालय निर्माण गरे पनि आन्तरिक तथा बाह्य पर्यटक बढेका छन्। बागलुङ चारकुडीले स्थित संग्रहालय धार्मिक पर्यटकीय क्षेत्रका रूपमा परिचित हुँदै गइरहेको हो। बाघको मुखबाट छिरेर शालग्राम संग्रहालय अवलोकनको व्यवस्था मिलाइएपछि यहाँ पुग्ने पर्यटक दिनहुँ बढ्दै गएका छन्।
एकदमै राम्रो छ। अब शालिग्राम चाहिँ यो विश्वमै पनि यो बागलुङको कालीगण्डकीमा मात्र पाइन्छ, जसले गर्दा चाहिँ यो चाहिँ यहाँ एक ठाउँमा मात्रै पाइने हुनाले लोप हुँदै गएको अवस्थामा चाहिँ 1.25 लाख शालिग्रामलाई एकमुष्ट गरेर यहाँ सङ्ग्रहालय बनाउँदाखेरि सर्वसाधारणदेखि देश विदेश सबैका होइन पर्यटकहरूले पनि यसलाई चाहिँ होइन अवलोकन गर्ने मौका पाएको हुनाले यो चाहिँ एकदमै राम्रो कार्य गरेको छ।
एकदम राम्रो लाग्यो। हाम्रो एकदम हिन्दू धर्मको महान विष्णु भगवानको उस मन्दिर अनि त्यसपछि सङ्ग्रहालय शालिग्राम कति अद्भुत, एकदमै आनन्द लाग्यो।
यहाँ 1.25 लाख शालिग्रामहरूको एकैचोटि दर्शन गर्न पाइन्छ। वास्तवमा एउटा शालिग्रामको दर्शन गर्नु भनेको हजार भगवानको एकैचोटि दर्शन गर्नु हो भन्ने मूल्य र मान्यता छ। त्यसकारण तपाईँहरू सबैलाई चुली निम्तो आउनुहोला, दर्शन गर्नुहोला, आन्तरिक पर्यटनको प्रवर्धनको लागि टेवा पुर्याइदिनुहोला।
कालीगण्डकी नदीमा पाइने शालिग्राम बिस्तारै लोप हुँदै गइरहेको समयमा 1.25 लाख शालिग्राम संग्रह गरी संग्रहालय बनाइएको हो। संग्रहालय हेर्न चीन, जापान, भारत लगायत देशबाट समेत पर्यटक पुग्ने गरेका छन्। शालिग्रामको संरक्षणसँगै अनुसन्धान पनि गर्ने आवाज पनि उठेको छ।
अहिले पछिल्लो समयमा चीन, जापान अरू विदेशका मान्छेहरू पनि हामीले देख्छौँ। महिना मासिक हिसाबमा पनि केही टोली त्यस्तो पनि देखाएको छौँ र भारतबाट त उल्लेख्य आज पनि 3 टोली करिब बेङ्गलोरको टोली मात्रै भारतबाट आएको छ र नेपालबाट प्राय सबै क्षेत्रबाट मान्छे आउनुभएको छ। सरदर अहिले यो केवल बागलुङको मात्रै नेपालको मात्रै स्थिति नभएर विश्वको एउटा नयाँ चिन्तन र नयाँ अनुभव गर्ने खालको स्थिति विकास भएको छ।
हाम्रो कालीगण्डकीको जो सभ्यता छ, कालीगण्डकी भनेको अब हाम्रो हिन्दू धर्ममा सबैभन्दा विशेष र महत्त्वपूर्ण नदी मानिन्छ र त्यही कालीगण्डकीबाट आउने शालिग्रामहरूलाई हामीले सङ्कलन गरेर आज शालिग्राम सङ्ग्रहालय बनाइएको छ यहाँनिर। र मलाई लाग्छ यसमा हाम्रो हिन्दू धर्म, जसले हिन्दू धर्ममा आस्था राख्नुहुन्छ उहाँहरूले लगायत अन्य धर्ममा आस्था राख्ने मान्छेहरूले पनि यहाँ आएर एकचोटि यसको अध्ययन गर्न जरुरी छ जस्तो लाग्छ मलाई।
त्रिशूल आकारमा भूगर्भभित्र 76 मिटर लामो सुरुङ निर्माण गरी व्यवस्थित रूपमा संग्रहालय निर्माण गरिएको छ। गत वर्ष मात्र 1 लाख भन्दा बढी व्यक्तिले संग्रहालय अवलोकन गरेका छन्। भोजपुरको पौवादुङमा गाउँपालिका 5 सुप्लामा रहेको सन्तानेश्वर महादेवमा पर्यटन प्रवर्धनसँगै आवश्यक जग्गा व्यवस्थापनको लागि महायज्ञ सञ्चालन गरिएको छ। दोस्रो हलेसीको रूपमा रहेको यो प्रसिद्ध देवस्थलको आवश्यक विकास गर्दै धार्मिक पर्यटन भित्र्याउन महायज्ञ आयोजना भएपछि स्थानीय उत्साहित भएका छन्। पर्यटन प्रवर्धनसँगै आवश्यक जग्गा व्यवस्थापनको लागि महायज्ञ सञ्चालन गरिएको हो।
हामी बहुतै खुसी छौँ नि। हाम्रो धार्मिक स्थलमा यहाँ पुराण लाग्दा यस्तो हुँदा हामी सबै यहाँका जनताहरू खुसी छौँ। हामी खुसी छौँ, सुब्लावासीहरू हामी खुसी छौँ।
हामी धेरै उत्साहित छौँ। हामी अझै अब यहाँ चाहिँ पर्यटकहरू धेरै भित्राउने हाम्रो धेरै लक्ष्य पनि छ। लक्ष्य उद्देश्यका साथ हामीले यो पुराण पनि स्थापना गरियो। त्यही भएर हामी धेरै नै र हाम्रो पालिकाले हाम्रो त्यही अब प्रदेशले पनि पहिला पहिला धेरै नै यहाँ सहयोग गरेर भवनहरू यस्ता मन्दिरहरू बनियो। पहिलाभन्दा अहिले धेरै राम्रो भएको छ। हामी धेरै खुसी भएको छौँ।
पर्यटन भित्राउनुपर्छ, यहाँको विकास गर्नुपर्छ, यहाँको चाहिँ नि गुप्त रहेका देवताहरूलाई चाहिँ अलिक अगाडि ल्याउनुपर्छ भन्ने कुरा चाहिँ यहाँका जनताहरूको चाहिँ मनोबल बढेको छ। र छवटा क्षेत्रका छवटा गाउँमा रहेका वडाहरूले यहाँको चाहिँ टेवा पुगोस्, यहाँको भलो होस्, यहाँका गुप्त भएका सन्ताने महादेवहरूको उत्थान गर्नुपर्छ भन्ने चाहिँ यहाँका जनताहरूले चाहेका छन् र सम्पूर्ण लगायत यहाँका मानिसहरूको चाहिँ उत्साह छ।
महायज्ञको अवसर पारेर प्रदेश सरकार र गाउँपालिकाको तर्फबाट निर्माण भएका संरचनाहरूको उद्घाटन समेत गरिएको छ। गाउँपालिकाले यो धार्मिक क्षेत्रको विकासका लागि काम गरिरहेको जनाएको छ।
बच्चा हुँदैन भने, सन्तान प्राप्ति हुँदैन भने सन्तान प्राप्ति होस् भनेर उहाँहरूले यहाँ भाकल गर्नुहुन्छ। त्यो पुरा भइसकेपछि यहाँ भाकलको पूजा गर्न आउनुहुन्छ। यो शक्ति हामीले प्रचार प्रसार गरिराखेका छौँ कि छैनौँ? त्यस प्रकार यो
गरी पौवादुङमा गाउँपालिकाले धार्मिक पर्यटनको हिसाबले सबैभन्दा एक नम्बरमा राखेर सन्तानेश्वरलाई महत्त्व दिएको छ। यो चाहिँ विशेष गरी पर्यटन प्रवर्धन र यहाँको चाहिँ जति पनि डिपिआर अनुसारको निर्माण कार्य गर्नका लागि जग्गाको आवश्यक हुन्छ, त्यो जग्गा प्राप्तिको लागि चाहिँ विशेष गरी यो महायज्ञको चाहिँ हामीले आयोजना गर्नुभएको छ समितिको सदस्यहरूले।
वैशाख 13 गतेसम्म सञ्चालन हुने महायज्ञको अवसरमा देश विदेशमा रहेकाहरूले आवश्यक सहयोग गरिरहेका छन्। सन्तानेश्वर प्रसिद्ध धार्मिक स्थल रहेकाले यहाँ दर्शन गरे मनोकांक्षा पूरा हुने धार्मिक विश्वासले मानिसहरू आउने गरेको स्थानीयवासीको भनाइ छ। यहाँ रामनवमी, तीज, शिवरात्रि, बाला चतुर्दशी लगायतमा मेला लाग्ने गरेको छ। पर्वतका सरकारी कार्यालयका वडापत्रमा अधिकांश सेवा एकै दिन उपलब्ध हुने उल्लेख भए पनि व्यवहारमा त्यो कार्यान्वयन भएको पाइँदैन। सेवा लिन सरकारी कार्यालय पुग्ने सेवाग्राहीले सामान्य कामका लागि एक हप्तासम्म धाउनु परेको गुनासो गर्ने गरेका छन्। विशेष गरी मालपोत र नापी जस्ता सेवाग्राहीको भिड हुने कार्यालयमै कार्य सम्पादन ढिलो हुने गरेको सेवाग्राहीको भनाइ छ।
सेवा त सन्तोषजनकै छैन नि तपाईँको। 25-30 किता बढी निस्क्यो, त्यो कहाँबाट निस्क्यो? फेरि आएर जे हो सदरमा 14 किता कसरी बन्छ, कसरी बढी निस्किन्छ, त्यो हामी त जान्दैनौँ, हामीलाई भित्र छिर्न दिँदैनौँ, त्यही पनि हामी जान्दैनौँ।
मेरो चाहिँ यो खास अदालतले फैसला गरिदिएको कुरो हो। मैले मालपोतमा चाहिँ 2080 साल चैत्र 22 गते मैले यो मेरो कागजपत्र पेस गरेको हुँ। तर आज चाहिँ 2081 साल वैशाखको 7 गते हुँदाखेरि नि मैले मेरो लाल पूर्जा पाएको छैन। अब यसमा के गर्नुपर्ने, कसो हो, के को लागि रोकिएको भन्ने कुरो नि निर्णय हुन नसकेको हुनाले म फेरि आज आएको छु।
कहिले वडा तहबाट भएका सिफारिस नमिलेको त कहिले के कागज नपुगेको भन्दै काममा कर्मचारीले झुलाउने गरेको सेवाग्राहीको आरोप छ। कर्मचारीहरू भने सेवाग्राहीले मालपोत सम्बन्धी प्रक्रिया नबुझ्दा सेवा समय लम्बिएको दावी गर्छन्।
प्रक्रिया लामो छ, धेरैजनासँग ठोकिन्छ एउटै काम, अब एकजनासँग ठोकिने मात्रै होइन, धेरैजनासँग ठोकिन्छ। झन्झटिलो त झन्झटिलै छ, प्रक्रिया लामै छ। होइन, सुधार्न त सुधारेको, सक्दो त सुधारेकै छ नि।
मालपोत कार्यालयमा अंशबन्डा, धितो बन्धक, घर जग्गा बेचबिखन, राजीनामा, रोक्का भरपाई, बकसपत्र, नामसारी, छुट लगायतका काममा ढिलाइ हुने गरेको हो। कार्यालयमा दैनिक 100 सेवाग्राही आए पनि धेरैले प्रक्रियागत झन्झट बेहोर्नु परिरहेको छ। छोरीको विवाहमा लाखौंको दाइजो दिनुपर्ने बाध्यतामा रहेका मोरङको रंगेली बनकौलका बासिन्दाले त्यसलाई रोक्न प्रयास गरेका छन्। मोटरसाइकल सहित नगद दिने प्रचलनलाई रोक्दै रंगेली नौका पवन ऋषिदेवले छोरीको नाममा सिटी सफारी दान गरेर आत्मनिर्भर बनाउने प्रयास गरेका हुन्। उदाहरणीय विवाहको स्थानीयले पनि प्रशंसा गरेका छन्।
सिटी गाडी दियो भने अब त्यो लड्का नचलायो भने त्यो लड्की चलाउनु पाउँछ नि त, पाउँछ। त्यसै लागि हामीहरू सोचेर भनेको जुवालाई कि यो गाडी नदिएर सिटी दिनु।
गरी खाने एउटा माध्यम बनाइदिया हो, बरु त्यसको ठाउँमा अलिकति जग्गै किनेर दिया हो, 5-6 धुर बरु एउटा सिटी नै किनेर दिया हो। त्यो गर्नाले, त्यो दिनाले अब उनीहरूको पनि परिवार एउटा जीविकापार्जन गर्न सकिन्छ, त्यसबाट आय आर्जन पनि गर्न सकिन्छ।
त्यही कामको लागि, काम चलाउनुको लागि राम्रो, कमाउनु खिलाको लागि, त्यो बुढीको लागि, कमाउनुको लागि राम्रो। आफ्नो खुसीले दियो त्यो पनि।
मोरङमा छोरीको विवाह गर्दा धान्नै नसक्ने खर्च गर्नुपर्ने कुप्रथा कायमै छ। विगतमा साइकल दिने चलन भए पनि पछिल्लो समय खर्च धान्न नसकेपछि मोटरसाइकल दिनुपर्ने प्रचलन बढेको छ। मोटरसाइकल दिँदा खर्च धान्नै नसक्ने भए पनि ऋषिदेवले आत्मनिर्भर बनाउन अटो रिक्सा दिएका हुन्। अबको पालो एभिन्युज एट बिजनेस। उपप्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले स्वास्थ्य उपकरणको आयात प्रतिस्थापन गर्न मुलुकभित्रै गुणस्तरीय उत्पादन आवश्यक भएको बताएका छन्। काठमाडौँमा फर्च्युना हेल्थ केयर उद्योगको उद्घाटन कार्यक्रममा उनले नेपाल स्वास्थ्य उपकरणको क्षेत्रका 100% अन्तर्राष्ट्रिय बजारमा निर्भर रहेको उल्लेख गरेका हुन्। स्वास्थ्य मन्त्री यादवले वार्षिक रूपमा आयात हुने खरबौंको स्वास्थ्य उपकरण आयात प्रतिस्थापनको लागि मुलुकभित्रै उत्पादन गर्नुपर्नेमा जोड दिए।
र स्वास्थ्यका उपकरणहरू सम्भव भएदेखि आफ्नै मुलुकमा उत्पादन गरिदिँदाखेरि त्यो पनि यसले चाहिँ बढी सम्भावना भएको। नेपालमा यस क्षेत्रमा लगानी गर्ने प्रशस्त सम्भावना भएको छ। टोटली हामी डिपेन्ड कहाँ छ भने बाहिर छ। मेडिसिनको ड्रग एन्ड फार्मास्युटिकल सेक्टरमा पनि।
उप प्रधानमन्त्री यादवले अहिले मेडिसिन र फर्मा क्षेत्रमा मुलुकभित्रै 50% माथि लगानी पुगेको भन्दै स्वास्थ्य उपकरण उत्पादनमा पनि लगानी आवश्यकता भएको औंल्याए। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले स्वास्थ्य क्षेत्रमा सरकारले निजी क्षेत्रको लगानी प्रोत्साहन र सुरक्षित गर्न जरुरी रहेको बताए।
निजी क्षेत्रको इन्भेस्टमेन्ट कसरी आउँछ माननीय प्रधानमन्त्रीज्यू? निजी क्षेत्रको रेभिन्यू कसरी बढ्छ? पहिला त निजी क्षेत्रको चाहिँ इन्भेस्टमेन्ट बढाउन पर्यो, रेभिन्यू त्यहाँबाट कलेक्सन गरेर सरकारले चाहिँ पूर्वाधारमा चाहिँ लगानी गर्न चाहिँ सक्ने चाहिँ भयो भने अनि त्यसपछि क्रमशः हामी गभर्मेन्टको चाहिँ भन्नाले पूर्वाधारहरूलाई प्रायोरिटी दिउँ।
उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष भवानी राणा सहितले फर्चुना हेल्थ केयरद्वारा नेपालमै सिरिन्ज उत्पादन सुरु गरेको हो। कार्यक्रममा राणाले नेपालमा गुणस्तरीय सिरिन्ज उत्पादन भएपछि कम गुणस्तरका उपकरणहरू आयातमा राज्यले प्रतिबन्ध लगाउनु पर्ने बताइन्।
हामीले यस सिरिन्ज लगायत स्वास्थ्य उपकरणको उत्पादनमा हात हालेका छौँ। यसले मुलुकको औद्योगिक क्षेत्रमा पुर्याउने योगदान त छँदैछ, गुणस्तरीय स्वास्थ्य उपकरणको अभावलाई पूर्ति गर्ने र आयात प्रतिस्थापन गर्ने लक्ष्य पनि लिएको म यहाँहरूलाई अवगत गराउन चाहन्छु। यसैले हामी चाहन्छौँ कि नेपालमै गुणस्तरीय सिरिन्ज उत्पादन हुन्छ भने विदेशबाट कमसल वस्तु आयातमा अब राज्यले निरसुहायत गर्नुपर्नेछ।
नेपालमा वार्षिक रूपमा 17 भन्दा बढी मुलुकमा 57 करोड 83 लाख भन्दा बढीको सिरिन्ज आयात हुने गरेको छ। नेपालमै उद्योग खुलेपछि त्यो अवस्था अन्त्य हुनुका साथै रोजगार समेत वृद्धि हुने अपेक्षा गरिएको छ। सरकारले अन्तर्राष्ट्रिय लगानी सम्मेलनलाई लक्षित गरेर ऐनमा संशोधन गर्न अध्यादेश ल्याउने तयारी गरेको छ। गत कार्तिक 23मा बसेको मन्त्री परिषद बैठकले लगानी सम्मेलन गर्ने निर्णय गरे पनि स्वदेशी तथा विदेशी लगानीका लागि सहज हुने कानुनी व्यवस्था गर्न र लगानीका लागि अप्ठ्यारो बनिरहेका ऐन संशोधन संसदबाट हुन नसकेपछि सरकारले अध्यादेश ल्याउन लागेको हो। सम्मेलनमा 36 देशका 462 जना भन्दा बढी लगानीकर्ता सहभागी हुने सुनिश्चित भएको लगानी बोर्डले जनाएको छ। बोर्डले सम्मेलनमा निजी क्षेत्र, प्रदेश र स्थानीय तहका समेत गरी 9 खर्ब रुपैयाँ बराबरका 148 भन्दा बढी परियोजना सोकेस गर्ने तयारी गरिरहेको छ। नेपालले यही वैशाख 16 र 17मा तेस्रो लगानी सम्मेलन गर्न लागेको हो। सम्मेलनलाई लक्षित गरेर सरकारले लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश ल्याउन लागेको छ। अध्यादेश मार्फत विभिन्न 8वटा ऐनका विभिन्न व्यवस्था संशोधन गर्न लागि छ। लगानी प्रवर्धन गर्ने कार्यलाई प्रवर्धन गर्न केही नेपाल ऐन संशोधन गर्न वाञ्छनीय भएकाले अध्यादेश ल्याउन लागि सरकारको स्पष्टोक्ति छ। यो अध्यादेश मार्फत भूमि सम्बन्धी ऐन 2021, जग्गा प्राप्ति ऐन 2034, विद्युतीय कारोबार ऐन 2063, विशेष आर्थिक क्षेत्र ऐन 2073, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075, सार्वजनिक निजी साझेदारी तथा लगानी ऐन 2075, वन ऐन 2076 र औद्योगिक व्यवसाय ऐन 2076लाई संशोधन गर्न लागि हो। देशमा लगानी ल्याउन सहज हुने कानुनी व्यवस्था गर्न अध्यादेश मार्फत ऐन संशोधन गर्न लागि हो। वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर भगवान कोइरालाको अगुवाईमा बन्न लागेको बाल अस्पतालका लागि 20 लाख रुपैयाँ सहयोग जुटेको छ। प्रतिनिधि सभा सदस्य डाक्टर सुनिल शर्माले कोइरालाको अगुवाईमा बन्न लागेको अस्पताललाई सहयोग रकम उपलब्ध गराएका हुन्। सहयोग हस्तान्तरण गर्दै सांसद शर्माले सातै प्रदेशमा अस्पताल निर्माण गर्ने कोइरालाको प्रयास प्रशंसनीय भएको बताए।
स्वदेश तथा विदेशमा आफूले प्राप्त गरेको नलेज अनि आफ्नो अनुभव, आफ्नो गुडविल, आफ्नो रेपुटेसनलाई चाहिँ सबै भजाएर भनौँ न अब यसलाई चाहिँ अहिले नेपाली जनताको निम्ति, स्पेसल्ली बच्चाहरूको निम्ति चाहिँ एउटा ठुलो हस्पिटल यहाँ डेभलप गर्दै हुनुहुन्छ।
डाक्टर भगवान कोइरालाले लामो डाक्टर जीवनको भोगाईमा पाएको पीडाको निष्कर्षबाट अस्पताल निर्माण गर्न लागेको जानकारी दिए। 25 वर्षमा नेपालमा बालबालिकाहरूलाई बचाउन सक्ने अवस्था रहेको तर मुलुकको व्यवस्थापकीय क्षमता र प्रविधिको कमीले गर्दा नसकिएको उनको भनाइ छ।
हामीले 25 वर्षभन्दा बढी चाहिँ चिकित्सकको हैसियतले मैले काम गर्दै गर्दा, हाम्रो टिमले काम गर्दै गर्दा जति बच्चाहरूलाई हामीले बचाउन सक्थ्यौँ होला अथवा जति बच्चाहरू मृत्युबाट जोगिन सक्थे होलान्, हाम्रो देशको एउटा व्यवस्थापकीय क्षमता, एक्सपर्टिजको अवस्थाले गर्दा सकिएन भन्ने अनुभूति भएर पनि अब अलिकति विशेषज्ञ सेवा चाहिँ बच्चाहरूको लागि डेडिकेटेड भएर गर्नुपर्छ।
डाक्टर कोइरालाले बालबालिकाहरूको उपचारको लागि प्रमुख प्राथमिकता दिएर सेवा दिने उद्देश्यले अस्पतालको निर्माण थालिएको पनि स्पष्ट पारे। गैर नाफामूलक अस्पतालले काठमाडौँसँगै सातै प्रदेशमा विशिष्टीकृत बाल अस्पताल निर्माण परियोजना अगाडि बढाएको छ। आधुनिकतासँगै घरायसी काममा प्रयोग हुने पुराना सामग्री बागलुङमा लोप हुने अवस्थामा पुगेका छन्। घरेलु अन्नपात राख्ने डालो, चामल, दाल चिउरा निफार्ने नाङ्लोको ठाउँ बागलुङमा प्लास्टिकका भाँडाले लिन थालेका हुन्। काठबाट बनेको परम्परागत ठेकी लगायतको प्रयोग समेत घट्दै गएको छ।
विगत चाहिँ अब 15-16 वर्षदेखि नै अब यो अर्ग्यानिक चाहिँ रैथाने चिजहरू खरिद बिक्री गर्दै आइरहेको छु र पहिला पहिला डाला नाङ्ला निकै चाहिँ बिक्री गरिन्थ्यो। अब कृषकहरूले ल्याउनुहुन्थ्यो, हामीहरूलाई दिनुहुन्थ्यो र हामीले चाहिँ बिक्री गरिन्थ्यो। अहिले चाहिँ खासै यो प्लास्टिकका भाँडाहरू अनि त्यहाँ पछाडि चाहिँ बोराहरू चाहिँ भएको हुनाले चाहिँ डाला नाङ्लाको त्यति बिक्री वितरण छैन।
आधुनिकतासँगै उपभोक्ता समेत बजारमुखी भएर घरेलु अन्नपात राख्ने परम्परागत सामग्रीको सट्टा आधुनिक प्लास्टिकका भाँडा प्रयोग गर्ने क्रम ग्रामीण क्षेत्रमा समेत बढ्दा उद्यमी चिन्तित छन्।
व्यापार भन्ने कुरा भात खाएको तिर्न पनि पुगेन, अरू कस्तो हो? त्यही हो, हामीलाई चाहिँ अनि राजनीतिकले हेर्ने कुरा भएन, समितिले हेर्ने कुरा भएन, केही भएन, त्यस्तै हो।
परम्परागत सामग्री बेचेर गुजारा चलाउन मुस्किल परेको व्यापारीहरूको भनाइ छ। काठलाई खोपेर बनाइने ठेकी बनाउने पेसा त लोप नै हुने अवस्थामा पुगेको छ। मेला महोत्सवमा स्थानीय उत्पादनलाई प्रोत्साहन गर्ने भने पनि व्यवहारमा भने पुराना सामग्री उपेक्षामा परेका छन्। अस्ट्रेलियालीहरूले खानाको कुल खपतमा पहिलो पटक गिरावट आएको छ। अस्ट्रेलियन ब्युरो अफ स्ट्याटिस्टिक्स ABS द्वारा प्रकाशित तथ्याङ्क अनुसार अस्ट्रेलियालीहरूले जुन 2023 को अन्त्यसम्म 12 महिनामा कुल 14.8 मिलियन टन खाद्य र गैर मादक पेय पदार्थ खरिद गरेका छन्, जुन अघिल्लोको 15.1 मिलियन टनको 1.9% कम हो। 2018-2019मा ABS मापन गर्न थालेपछि खाद्य र गैर अल्कोहल पेय पदार्थहरूको कुल स्पष्ट खपत घटेको यो पहिलो पटक हो। हरेक प्रमुख खाद्य समूहको स्पष्ट उपभोग घटेको छ। तरकारीहरूले प्रति व्यक्ति प्रतिदिन 14 ग्रामको सबैभन्दा ठूलो गिरावट रेकर्ड गरेको छ भने फलफूल 12 ग्राम घटेको छ। दुध र गैर मादक पेय पदार्थहरू पनि घटेको छ। अबको पालो कृषि खबर। अर्घाखाँचीको सन्धिखर्क 2 घोचे खोलामा रहेको युवा कृषक सुशील आचार्यको कृषि फर्ममा लटरम्म काँक्रा फलेको छ। सन्धिखर्क बजारमा सजिलै काँक्रा बिक्री भइरहेकाले बजारको पनि समस्या नभएको उद्यमीको भनाइ छ।
अर्घाखाँचीको सन्धिखर्क नगरपालिका वडा नम्बर 2 घोचे खोलामा रहेको कृषक सुशील आचार्यको यो कृषि फर्म हो। थाई टनेलहरू निर्माण गरेर मौसमी तथा बेमौसमी तरकारी उत्पादन गरेर लाखौं रुपियाँ कमाउन सकिन्छ भन्ने उद्देश्यका साथ यहाँ काँक्रो खेती भइरहेको छ। आजको दिनमा यहाँ काँक्रो उत्पादन भएको छ।
लगभग 2000देखि 2500को हाराहारीमा काँक्राहरू छ। अहिले चाहिँ हामी लगभग हप्ताको 2देखि 3 दिन चाहिँ हामीले काँक्राहरू निकाल्छौँ। एकचोटि काँक्रा निकाल्दाखेरि लगभग अब कम्तीमा 1 क्विन्टल, त्यहाँभन्दा माथि आज चाहिँ शुक्रबार हो, हाट बजार पनि छ, त्यसले गर्दा आज चाहिँ लगभग 4देखि 5 क्विन्टल काँक्राहरू निस्किने तयारीमा छ।
दैनिक रूपमा 1 क्विन्टल जति काँक्रो यहाँबाट उत्पादन भइरहेको छ। स्थानीय सन्धिखर्कको बजार, हाट बजार लगायतका क्षेत्रमा 150 रुपियाँ केजीमा आजको दिनमा यहाँको काँक्रो बिक्री भइरहेको छ।
आजको रेट, बजार रेट चाहिँ होलसेल 120 छ र फुटकर चाहिँ हामी स्टल राखेर चाहिँ 150सम्म, 140देखि 150सम्म चाहिँ बेच्ने लक्ष्य छ हाम्रो। र हाम्रो आज यो सरदर 90देखि 100 क्विन्टलसम्म चाहिँ यसबाट यो काँक्राहरू मात्रै, अरू तरकारी बाहेक काँक्राहरू मात्रै फलाउने चाहिँ मेरो लक्ष्य रहेको छ अहिलेको यो सिजनमा।
यो काँक्राहरू मात्रै लगभग 90देखि 100।
कैलालीको जोशीपुर गाउँपालिका र भजनी नगरपालिकामा आगलागीबाट किसानको घर भित्र्याउने बेलाको गहुँ खेतमै जलेको छ। जोशीपुरमा 13 कट्ठा र भजनीमा 8 कट्ठा जमिनमा लगाएको गहुँ नष्ट भएको हो। आगलागीबाट जोशीपुर 4 खर्चुवाका किसान परशुराम चौधरीको काटेर थुपारेको र काट्न बाँकी रहेको गहुँ जलेको इलाका प्रहरी कार्यालय जोशीपुरले जानकारी दिएको छ। 13 कट्ठा जमिनमा लगाएको बाली नष्ट भएपछि चौधरीको परिवार पीडामा छ। स्थानीयको अनुसार बिजुलीको तार गहुँ खेतमा लत्रिएका कारण आगलागी भएको हो। आगो स्थानीय बासिन्दा, प्रहरी र टिकापुरको दमकलको सहायतामा निभाइएको थियो। यसैगरी भजनी नगरपालिका वडा नम्बर 8 जनकपुरमा नारायण प्रसाद देवकोटाले 8 कट्ठामा लगाएको काट्ने बेला भएको गहुँमा आगो लागेको छ। उता कञ्चनपुरको दोधारा चाँदनी नगरपालिकामा बिहिबार गहुँ बालीमा आगलागी हुँदा 7 बिघा भन्दा बढी जमिनमा लगाएको गहुँ नष्ट भएको छ। पशु सेवा विभागले भेडा बाख्रामा लाग्ने PPR रोग र बङ्गुर हैजा 3 वर्षमा पूर्ण रूपमा नियन्त्रण गर्ने गरी योजना अगाडि बढाएको छ। त्यसका लागि विभागले आगामी आर्थिक वर्षको बजेट कार्यक्रममा त्यसलाई समावेश गरेको छ। खोप उत्पादनमा वृद्धि गरी आगामी 3 वर्षमा यी दुवैवटै रोग मुक्त गर्ने लक्ष्य पशु सेवा विभागको छ। हालसम्म उत्पादन भइरहेको खोपबाट 50 देखि 60% बङ्गुर तथा भेडा बाख्रामा मात्र खोप लगाइन्थ्यो। आगामी आर्थिक वर्षदेखि खोप उत्पादन वृद्धि गरी 90% लगाउने तयारी छ। हाल 80 लाख डोज PPR विरुद्धको खोप र 8 लाख डोज बङ्गुर हैजा विरुद्धको खोप उत्पादन भइरहेको छ। आगामी आर्थिक वर्षदेखि 1 करोड 30 लाख डोज PPR विरुद्ध र 14 लाख डोज बङ्गुर हैजा विरुद्धको खोप उत्पादन गर्ने तयारी छ। नेपालमा करिब 15 लाख बङ्गुर छन् भने बाख्रा 1 करोड 40 लाख रहेको विभागले जनाएको छ। खोप संघले उत्पादन गर्छ भने त्यसलाई लगाउने काम प्रदेशले गर्ने विभागले जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। ACC premier cup 2020 cricket प्रतियोगिताको सेमी फाइनलमा नेपालले UAE सामु 120 रनको लक्ष्य प्रस्तुत गरेको छ। अहिले UAEले जवाफी ब्याटिङ गरिरहेको छ। ओमानको अल अमरात क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 119 रनको योगफल तयार पारेको हो। नेपालका लागि सन्दीप जोराले 40 बलमा 4 चौका र 2 छक्काको मद्दतले सर्वाधिक 50 रनको योगदान गरे। अन्तर्राष्ट्रिय 2020मा सन्दीपको यो तेस्रो अर्धशतक हो। अबको पालो खास खास खबर। साताको अन्तिम कारोबारका दिन सुनको मूल्यले फेरि नयाँ कृतिमान राखेको छ। आज छापावाल सुनको मूल्य 700 रुपैयाँले बढेर प्रति तोला 1,39,300 रुपैयाँ र तेजाबी सुन 1,38,650 रुपैयाँमा कारोबार भइरहेको छ। चाँदीको भाउ 5 रुपैयाँले घटेर 1,720 रुपैयाँमा कारोबार भइरहेको छ। घरमा राखेको सलाई बच्चाले खेलाउने क्रममा आगलागी भएपछि दाङमा 87 वर्षीय वृद्धको जलेर मृत्यु भएको छ। दाङको लमही नगरपालिका वडा नम्बर 9 तरुलियामा आगलागी हुँदा तरुलिया निवासी अन्दाजे 87 वर्षीय वीरबहादुर बोटेको मृत्यु भएको हो। आगलागीबाट 2 घर र 1 गोठ जलेर नष्ट भएको छ। सुदूरपश्चिम प्रदेश सरकारलाई समर्थन जनाएको नागरिक उन्मुक्ति पार्टीकी सांसद टीका थापाले आफ्नो समर्थन नरहेको घोषणा गरेकी छिन्। मन्त्रीको शपथ लिन बिहिबार प्रदेश प्रमुखको कार्यालय पुगेकी उनी मन्त्रालयको टुङ्गो नलागेको भन्दै शपथ नलिई फर्केकी हुन्। नाउपाबाट कैलाश चौधरी भने भौतिक पूर्वाधार विकास मन्त्री बनेका छन्।
खास खास खबर।
अबको पालो एभिन्युज एट मौसम। हाल सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको छ। दिउँसो कोशी प्रदेशको पहाडी भूभागका थोरै स्थानहरू तथा बागमती, गण्डकी र कर्णाली प्रदेशको पहाडी भूभागको एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 16 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय 5 बजेर 34 मिनेटमा भए भने सूर्यास्त 6 बजेर 31 मिनेटमा हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।